जय मसीह सबैजनालाई। फेरि पनि तपाईँहरूको माझमा छोटो डिभोसनल मेसेज लिएर म उपस्थित भएको छु र यतिखेर म तपाईँलाई एउटा टपिकमा लैजान्छु, फिड your faith है त। तपाईँ र मेरो विश्वासलाई चाहिँ खिलाउने विषयमा, खिलाउनु पर्दछ है त, खिलाउँ भन्ने विषयमा। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गर्यो है त, त्यो दिन चाहिँ हामी आत्मामा जन्मियो, साथसाथै हाम्रो विश्वास पनि के भयो त, जन्मियो। हाम्रो विश्वास पनि त्यतिखेर चाहिँ के भएको छ त, the birth of faith take place in our life. हाम्रो जीवनमा ख्रीष्टलाई हामीले विश्वास गरेको दिन, उहाँलाई एक्सेप्ट स्वीकार गरेको दिन विश्वास के भयो, हाम्रो जीवनमा जन्मियो। अब जसरी शरीरलाई बाँच्नको निम्ति, शरीर वृद्धि हुनुको निम्ति हामीलाई विभिन्न भोजनहरू चाहिन्छ, शारीरिक भोजन, भाइटामिन, पौष्टिक तत्त्वहरू, दुध, अन्डा, माछा, हरेक कुराहरू होइन, फलफुलहरू, तुलफुलहरू, सागपातहरू, भोजन। त्यसरी नै हामीलाई हाम्रो विश्वास अब वृद्धि हुन पनि हामीलाई परमेश्वरको वचनको आवश्यक छ। वचनद्वारा हाम्रो विश्वास के हुँदछ, वृद्धि हुँदछ, बढ्दछ। किनभने परमेश्वर हाम्रो विश्वास चाहिँ बढेको चाहनुहुन्छ। जुन दिन तपाईँ र मैले विश्वास गरेँ प्रभु येशू मसीहमा, त्यो दिन जत्रो त्यो लेभलको विश्वास थियो हाम्रो, त्यसमै मात्रै सीमित नरहेर परमेश्वर चाहिँ हाम्रो विश्वास वृद्धि भएको चाहनुहुन्छ। शरीरको निम्ति भोजनले शरीर वृद्धि हुन्छ भने हाम्रो आत्माको निम्ति अनि विश्वासको निम्ति प्रभुको वचन चाहिँ अति नै आवश्यक, जसले चाहिँ हाम्रो विश्वास के हुन्छ, वृद्धि हुँदै जान्छ। विश्वास यस्तो खालको एउटा वस्तु, एउटा लिभिङ है त, जीवित वस्तु हो। किनभने विश्वास जहीँको त्यहीँ हुँदैन। विश्वास सानो कम्ती विश्वासको पनि हुन्छ, ठिक्कको, माथिल्लो लेभलको, अनि विश्वास मर्छ पनि, मरेको विश्वास पनि हुँदछ। त्यसको कारण विश्वास चाहिँ जीवित कुरो हो, यो चाहिँ वृद्धि हुँदछ। तपाईँले रोमीको पुस्तक 10:17 जब हामी पाउँछौँ है त, अब विश्वास चाहिँ परमेश्वरको वचन है त अनि सुनाइबाट आउँदछ। विश्वास हामीलाई प्रभुको वचनबाट, जब हामी बारम्बार प्रभुको वचनलाई सुनिरहन्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ, हाम्रो हृदयमा, हाम्रो मगजमा, दिमागमा, हाम्रो हृदयमा प्रभुको वचनलाई हामी ध्यान गर्छौँ, मनन गर्छौँ, चिन्तन गर्छौँ, हृदयको पाटीमा लेखेर राख्छौँ अनि निरन्तर सुनिरहन्छौँ। अनि विश्वास चाहिँ हाम्रो जीवनमा के हुन्छ, वृद्धि भएर जाँदछ। अनि यो वृद्धिपन चाहिँ परमेश्वरको इच्छा हो है त। तपाईँ हिब्रूको पुस्तक 10:25 के भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोडौ, किनभने अन्तिमको समयहरू आएको कारणले एकले अर्कालाई झन् उत्साह देऊ उहाँको वचनहरूद्वारा है त। सङ्गतिमा हामी जाँदै गर्दाखेरि चाहिँ प्रभुको वचनलाई के गर्छौँ, प्रशस्त रूपमा सुन्छौँ, ग्रहण गर्छौँ। त्यहाँ प्रभुको वचनको चर्चा हुन्छ। त्यो भएर बाइबलले भन्छ, त्यहाँ कतिको बानी नहोला, तिमीहरू चाहिँ के गर, जानु नछोडा। किन? त्यहाँ चाहिँ तिम्रो विश्वास वृद्धि हुँदैछ, त्यो ठाउँमा चाहिँ तिमी बढ्नेवाला छौ। उपदेशकको पुस्तकमा हामी पाउँछौँ, उपदेशक 5:1 तिर, जब तिमीहरू प्रभुको भवनमा जान्छौ डरको साथमा जाऊ, होइन? विभिन्न त्यो व्यर्थको बलिदानहरू चढाउनुभन्दा पनि परमेश्वरको वचन सुन्नलाई जाऊ, किनभने प्रभुको वचन अनि सुन्नाइबाट चाहिँ के आउँछ? विश्वास आउँदछ, विश्वास वृद्धि हुन थाल्दछ। जब हामी प्रभुको वचनलाई निरन्तर सुन्छौँ अनि मनन गरिरहन्छौँ, प्रभु कति साह्रो शक्तिशाली हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, सामर्थ्यलो हुनुहुन्छ, त्यो कुरोको प्रमाणित चाहिँ हुँदै हुँदै हाम्रो जीवनमा, किनभने विश्वासमा हामी वृद्धि हुन थाल्दछौँ, त्यो अनि हामी हाम्रो जीवनमा थाहा गर्न थाल्दछौँ। र परमेश्वर चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ वृद्धि भएको चाहन्छ। हिब्रूको पुस्तक 5:12-14 त्यहाँनिर मजाको कुरो बताइएको छ। अहिलेसम्म तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो, होइन? हड्डी चपाउने भइसक्नु पर्थ्यो, खदिलो पदार्थ खाने भइसक्नु पर्थ्यो, तर तिमीहरूलाई त दुधै खुवाउनु परिरहेको छ, तिमीहरू त अझै बालकै छौ। त्यसको मतलब परमेश्वर चाहिँ वृद्धि भएको है त। अब दुध मात्रै खाएर होइन, तर हड्डी पनि खाने, चुस्ने, होइन? त्यसको मतलब चाहिँ यहाँनिर आत्मिक परिपक्वतातर्फ, विश्वासको वृद्धितर्फ परमेश्वरले अङ्कित गर्दै हुनुहुन्छ उहाँको वचनद्वारा। रिपिटेडली जब हामी प्रभुको वचनलाई सुन्छौँ अनि मनन गर्छौँ, ध्यान दिन्छौँ, हृदयको पाटीमा लेख्छौँ अनि वचनलाई नै हामी हाम्रो मुखबाट दाबी गरिराख्छौँ, अरूलाई पनि सुनाउँछौँ, अनि बिस्तारै के हुन्छ, हाम्रो विश्वास चाहिँ, यही हो विश्वासको भोजन। विश्वासलाई खिलाउन चाहिँ एक नम्बर उहाँको वचनलाई सुनिराख्ने, निरन्तर उहाँको वचनलाई हृदयको पाटीमा लेखिराख्ने, मनन गरिराख्ने, है, प्रार्थना गरिराख्ने, अरूलाई पनि सुनाउने, यी सब कुराहरूले चाहिँ हाम्रो जुन दिन हामीले प्रभुलाई पाउँदाखेरि जुन विश्वासमा हामी जन्म्यौँ त्यो चाहिँ अब के भएर जान्छ, वृद्धि हुँदै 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 वृद्धि हुँदै हुँदै चाहिँ जान्छ। कसरी अब्राहमलाई विश्वासको पिता भनिन्छ, अरूलाई किन भनिएन? किनभने विश्वासमा अब्राहम धेरै माथि गनियो, है त। उसले त्यो विश्वास यति धेरै गर्यो। अझ त्यो विश्वास चाहिँ तपाईँ र मैले पनि वृद्धि गर्नु सक्दछौँ, आवश्यक छ र परमेश्वरको इच्छा हो। तपाईँ र म विश्वासमा चाहिँ वृद्धि भएको परमेश्वर चाहनुहुन्छ। तसर्थ तपाईँ र मैले हाम्रो विश्वासलाई खिलाउनु आवश्यक छ। जसरी शरीरलाई हामी विभिन्न भोजनहरू खिलाउँछौँ, त्यसरी नै विश्वासको निम्ति पनि तपाईँ र मैले चाहिँ प्रशस्त रूपमा परमेश्वरको वचन, उहाँसँगको समय, उहाँको मानिसहरूको वरिपरि प्रशस्त सङ्गतिको समयहरू बिताउन आवश्यक छ। वचनहरू ग्रहण गर्न, सुन्न आवश्यक छ, ताकि हाम्रो विश्वास चाहिँ वृद्धि भएर जाँदछ। Let the faith reign. हाम्रो जीवनमा चाहिँ विश्वासले राज्य गरेको होस्, शङ्काले, डरले, होइन, कन्फ्युजनले होइन, तर विश्वासले चाहिँ के गरेको होस् अरे, अधिकार गरेको होस्। जब तपाईँ र मेरो यो जीवनमा विभिन्न कुरोहरू परि आउँदछ, होइन, यो जीवन यो यात्रा हो, होइन, यो आत्मिक यात्रा, यो विश्वासको यात्रामा विभिन्न कुरोहरू आउँदै गर्दाखेरि हाम्रो जीवनको सबै रहन सहनमा चाहिँ विश्वासले अधिकार गरेको परमेश्वर चाहनुहुन्छ। त्यो चाहे शैक्षिक क्षेत्रमा, चाहे आर्थिक क्षेत्रमा, होइन, पारिवारिक क्षेत्रमा, खाँचोको समयमा, रोग बिरामको घडीमा, डर र कम्पनको बेलामा, सङ्कष्टको समयमा, सङ्घर्षको समयमा, हरेक परिस्थितिमा परमेश्वरले चाहिँ हाम्रो विश्वासको हतियारलाई चलाएको चाहनुहुन्छ।
विश्वासले अधिकार गरेको चाहनुहुन्छ। डरको समय आउँदाखेरि विश्वास साथ म डराउँदैन ख्रीष्ट येशूको नाममा। बिरामले रोगले चपेटिएको अवस्थामा येशूको नाममा विश्वास साथ म के भएको छु? चङ्गाई भएको छु उहाँको कोर्राको चोटहरूले। खाँचो र अभावको समयमा विश्वासको साथ के गर्ने हो? ख्रीष्ट येशूले चाहिँ मेरो सबै खाँचोहरू के गर्नुभएको छ? पुरा गरिदिनु भएको छ। मलाई केही कुरोको खाँचो र अभाव छैन, किनभने तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। विश्वासले राज्य गरेको परमेश्वर चाहनुहुन्छ। जसो लेखिएको छ, righteous will live by faith. अब धार्मिक जन चाहिँ विश्वासद्वारा नै जिउनेछ है त। तपाईँले हबक्कुकको पुस्तक 2:4, हिब्रूको पुस्तक 10:38, रोमीको पुस्तक 1:17 अनि गलाती 3:11तिर तपाईँले यो पाउनुहुन्छ। विश्वास चाहिँ अब है त, धार्मिक जन चाहिँ अब विश्वासद्वारा जिउनेछ। बाइबलमा कहीँ पनि छैन धार्मिक जन अरू कुरोहरूदेखि जिउनेछ। सिपदेखि, शिक्षादेखि, रुपियाँ पैसादेखि, आफ्नो ट्यालेन्टदेखि, विभिन्न वरदानहरूदेखि, होइन, कामदेखि, परिश्रमदेखि, मेहनतदेखि हरेक कुरो बाइबलले भनेको छैन। बाइबलले चाहिँ एउटा कुरो रिपिटेडली चार ठाउँ भनेको छ, धार्मिक जन विश्वासद्वारा जिउनेछ। अनि यो विश्वास चाहिँ कहाँबाट आउँछ? प्रभुको वचनबाट आउँछ। अनि वचन सुन्नैबाट आउँदछ। तसर्थ परमेश्वर तपाईँ र म विश्वासमा वृद्धि भएको चाहनुहुन्छ। विश्वासले हाम्रो जीवनमा अधिकार गरेको, हाम्रो जीवनको सबै क्षेत्रहरूमा है त, वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा, छोराछोरीहरूको जीवनमा, पारिवारिक जीवन होइन, हाम्रो जीवनको यो आत्मिक यात्रामा, जीवनको यो आत्मिक लडाइँ, यो लडाइँमा परमेश्वर चाहिँ विश्वासयोग्य, उहाँको विश्वास है त, उहाँप्रतिको विश्वासले चाहिँ अधिकार गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। तपाईँले मर्कुसको पुस्तकमा पाउनुहुन्छ विश्वासको शक्तिको विषयमा। यदि कसैले शङ्का गर्दैन तर यो पहाडलाई उखालेर त समुद्रमा मिल्किजा भन्छ भने उसको निम्ति त्यो हुनेछ है त। यहाँनिर साक्षात्कार लिटरल पहाडको कुरो होइन, तर तपाईँ र मेरो जीवनमा आएको पहाड रूपी समस्याहरू, सङ्घर्षहरू, कठिनाइहरू होइन, वेदनाहरू, पीडाहरू, दुःखहरू, परिस्थितिहरू यदि हामी येशूको नाममा मिल्केर जा भन्छौँ, उसको निम्ति त्यही हुनेछ, प्रभुको वचनले भन्दछ। तसर्थ आज तपाईँ र मैले होइन विश्वासलाई चाहिँ वृद्धि गर्न चाहिँ अति नै आवश्यक छ। निरन्तर प्रभुको वचन ग्रहण गरिराखौँ, सुनिराखौँ। सङ्गति यस्तो ठाउँ हो जहाँ प्रभुको वचन त्यहाँनिर चल्छ। त्यो भएर सङ्गति हामीले कुनै पनि छुटाउनु हुँदैन एज अ प्रभुको छोराछोरी, किनभने त्यहाँनिर प्रभुको वचनकै चर्चा हुन्छ। त्यो वचन चाहिँ हाम्रो विश्वासको निम्ति, आत्माको निम्ति चाहिँ के हो त? भोजन हो। त्यसले मात्र हामी आत्मिक रूपमा वृद्धि हुन सक्दछौँ। We live by faith, not by sight. तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5:7 पाउनुहुन्छ। अब हामी चाहिँ देखेको कुरोमा होइन, तर केमा उयो गर्छौँ, केद्वारा बाँच्छौँ? नदेखेको कुराहरूमा, अनि विश्वासद्वारा बाँच्छौँ हामी, देखेका कुराहरूमा होइन। देखेको कुरोको त आशै छैन, तर हामी नदेखेको कुरोमा विश्वास साथ, हामीले विश्वास साथ परमेश्वरलाई ग्रहण गर्यौँ। विश्वास साथ उहाँ मरे, हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र पुनरुत्थित हुनुभयो। हामी विश्वास साथ यो कुरोहरू के गर्छौँ? ग्रहण गर्छौँ, विश्वास गर्छौँ। र हामी चाहिँ देखिएको कुराहरूमा होइन, तर हामी विश्वासले नै हामी के गर्छौँ? जिउँदछौँ। हाम्रो जीवनमा है त विश्वासले चाहिँ के गरोस्? अधिकार गरेको होस्। प्रभुको इच्छा, परमेश्वरको इच्छा। Let the faith reign in our job, हाम्रो कामहरूमा। Let the faith reign in our education, हाम्रो शिक्षाहरूमा होइन।
अब शिक्षा प्राप्त गर्यो, अब शिक्षा हासिल गर्यो, विभिन्न डिग्री गर्यो, होइन? अब सांसारिक ज्ञानले तुजुक होइन, तर यसलाई चाहिँ हामीले कसरी परमेश्वरमा हामीले युटिलाइज गर्न सक्छौँ, परमेश्वरमा है त विश्वास साथ हामी अघि बढाउन सक्छौँ। हाम्रो शिक्षाहरूमा पनि विश्वासले के गरोस्, अधिकार गरेको होस्, ताकि ख्रीष्टले महिमा लिनुहुन्छ। Let the faith reign in our family. हाम्रो परिवारहरूमा है त, हाम्रो परिवारमा अझ विभिन्न कुरोले, अरू कुराले, संसारको थोकले, होइन, शिक्षाले, रुपियाँ पैसाले, विभिन्न कुराहरूले, बाहिरदेखि आउने कुराले अधिकार नगरेको होस्, तर हाम्रो परिवारमा चाहिँ विश्वासले चाहिँ अधिकार गरेको होस्। अनि विश्वास साथ हामी भनौँ है त, विश्वास साथ हामी घोषणा गरौँ, प्रभुमा म विजयी भएको छु, प्रभुमा म चङ्गाई भएको छु, प्रभुमा म स्वस्थ छु, प्रभुमा मलाई प्रशस्त छ, प्रभुमा म सफल भएको छु, प्रभुमा मैले उत्तम विश्वासको लडाइँ लडेको छु। विश्वास साथ हामी दाबी गरिराखौँ। र परमेश्वर तपाईँ र म चाहिँ, तपाईँ र मेरो विश्वास वृद्धि भएको चाहनुहुन्छ। जुन दिन हामीले उहाँलाई ग्रहण गर्यौँ, त्यतिमै मात्रै सीमित नरहेर त्यो विश्वास चाहिँ, त्यो जन्मिएको विश्वास चाहिँ बिस्तारै रूपमा चाहिँ, दिनानुरूपमा चाहिँ वृद्धि हुँदै हुँदै हुँदै, त्यो भएर परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिमी चाहिँ विश्वासको पिता कहलाइनेछौ। सुरुमा त्यो विश्वास अब्राहममा पनि थिएन, तर बिस्तारै त्यो वृद्धिको क्रम, बढ्ने क्रममा देखिन्छ। तपाईँ र मेरो आत्मिक जीवनमा विश्वास एउटा जीवित वस्तु हो जुन चाहिँ वृद्धि हुँदछ। अनि यो वृद्धिको निम्ति प्रभुको वचन, उहाँको सङ्गति, प्रार्थना, आराधना, उहाँप्रतिको समर्पण, डिभोसन, डेडिकेसन आवश्यक छ। यी कुराहरूले चाहिँ हाम्रो विश्वास चाहिँ के हुँदछ त? वृद्धि भएर जाँदछ। तपाईँलाई म यही आजको घडी यो समयमा यही कुरा बताउन चाहन्छु। Let us feed our faith. हाम्रो विश्वासलाई हामी के गरौँ? खिलाउँ है त। हाम्रो विश्वासलाई हामी के गरौँ? वृद्धि गरौँ, खिलाउँ, मजाले खिलाउँ। जसरी शरीरलाई हामी बेला बेला रेस्टुरेन्ट जान्छौँ, बेला बेला घरमा पकाएको त अब बिहान बेलुकै होइन, अब नदी हुँदैन यो शरीरलाई। बेला बेला भएन, घरकोले मात्रै हुँदैन, यसो बाहिरतिर पनि जान्छौँ। विभिन्न कुरोहरू यो शरीरको निम्ति, यो शरीरलाई बलवान बनाउन, स्वास्थ्य बनाउन, होइन, यसलाई फङ्सन गर्नको निम्ति। त्यसरी नै हाम्रो विश्वासलाई पनि फङ्सन गर्नको निम्ति, स्वास्थ्य बनाउनुको निम्ति, दर्बिलो बनाउनुको निम्ति आज प्रभुको प्रशस्त ग्रहण कलस्सी 3:16तिर भनेअनुसार तिमीहरूको जीवनमा ख्रीष्टको वचन प्रशस्त मात्रामा बास गरून्। आज तपाईँ र मेरो जीवनमा प्रशस्त प्रभुको वचनहरू बास गर्नुको अर्थ चाहिँ तपाईँ र म विश्वासमा वृद्धि हुनु, प्रभुको इच्छामा हिँड्दै गर्नु, प्रभुको योजनामा आउँदै गर्नु हो। परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो विश्वास वृद्धि भएको। तसर्थ तपाईँ र मैले विश्वासलाई पर्याप्त मात्रामा पौष्टिक आत्मिक तत्त्वहरू, वचनका कुराहरू, उहाँको आत्मिक कुराहरू एकदम अगाउन्जेल, तृप्त हुन्जेल खुवाउन नछोडौँ, खुवाइराखौँ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।